मन्त्री रहेका जनार्दन शर्मालाई हुने भयो निकै ठुलो सजाय। प्रधानमन्त्री पुत्र पोस्ने सेनेटरी प्याडमा कर छुट, नेपाली उद्योग धराशायी बनाएको निकै ठुलो आरोप। जनार्दन शर्मालाई अपराधी भनेकोमा माओवादी केन्द्रको आपत्ति, रेकर्डबाट हटाउन माग। माओवादीमा महाभारत, महाधिवेशन भएको 7 महिनासम्म पनि छानिएनन् पदाधिकारी। पुष्पकमल दाहाल प्रचण्ड मर्नु न बाँच्नु। संसदीय छानबिन समितिले संवैधानिक सर्वोच्चता कायम गरेर अनुसन्धान गर्छ, नेकपा एमालेका नेता खगराज अधिकारीको भनाई। पार्टीका मन्त्रीलाई कामको विवरण उपलब्ध गराउन पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अध्यक्षको म्यान्डेट लिएर बजेट बनाइएको निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको स्पष्टीकरण। कानुनमा PhD गरेका ज्ञान बस्नेतले काठमाडौँको क्षेत्र नम्बर 9बाट स्वतन्त्र उम्मेदवारी दिने। निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यवहारिक भएको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको भनाई। काङ्ग्रेसको दक्षिणपन्थी वैशाखी मिल्काउँ, कम्युनिस्ट सबै मिलौँ, खिमलाल भट्टराईको भनाई। बुढीगङ्गा नगरपालिकाको मतगणना 11 बजेबाट सुरु हुँदै। मेयरका लागि किनिदिएको सरकारी गाडी बेचेर रोलर किन्दै हर्क साम्पाङ। जापानका पूर्व प्रधानमन्त्री आबेमाथि गोली प्रहार, स्थिति चिन्ताजनक। एकीकृत समाजवादीको सचिवालय बैठक बस्दै। र निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई निकै ठुलो झड्का, यति ठुलो भ्रष्टाचार गरेको खुलासा। अर्थमन्त्री जनार्दन शर्मालाई अपराधी भनेकोमा नेकपा माओवादी केन्द्रको आपत्ति। गठबन्धन टुटाउन ठुलो खेल भइरहेको नेपाली काङ्ग्रेसका उपसभापति खड्काको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा सांसदले अर्थमन्त्रीले बजेट ल्याउनु अघि अनागृत व्यक्ति प्रवेश गराएर करका दर रेट हेरफेर गरेको विषयमा सांसदीय छानबिन समितिले अध्ययन गरेर निष्कर्ष ननिकालेसम्मका लागि अर्थमन्त्रीलाई अपराधी भन्न नमिल्ने भन्दै एमालेप्रति नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी सांसद धर्मशिला चापागाईले बुधबारको बैठकमा एमाले सांसद योगेश भट्टराईले अर्थमन्त्रीलाई अपराधीको आरोप लगाएको भन्दै उनको भनाइलाई रेकर्डबाट हटाउन माग गरेकी छिन्। सांसदीय समितिले छानबिन गरेर निष्कर्ष निकालेपछि मात्र दोषी र निर्दोषी ठहरिने भएकाले अहिले नै अपराधी बनाउनु लोकतन्त्र विरोधी काम भएको उनले बताएकी छन्। उनले सांसदीय अभ्यासमा रहेको एमाले माओवादीबाट लोकतन्त्र सिक्नुपर्ने अवस्था आएको समेत बताएकी छिन्। एमाले सांसद नबिना लामाले अर्थमन्त्री जनार्दन शर्माले मात्र एक्लै अनागृत व्यक्ति प्रवेश गराएको भए प्रधानमन्त्रीले तुरुन्तै बर्खास्त गर्नुपर्नेमा अर्थमन्त्रीलाई चौतर्फी दबाव हुँदा समेत बर्खास्त गर्न काम नगरेकाले यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्ने बताएकी छिन्। यसैबीच नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुलवालले अर्थमन्त्रीले बजेट लागू हुनु नहुँदै राजीनामा दिएकाले सांसदबाट पारित गरिएको बजेट पनि खारेज हुनुपर्ने बताएका छन्। बजेटमाथि चलखेल गरेको प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि छानबिन गर्नुपर्ने उनले बताएका छन्। काङ्ग्रेसका सांसद दिव्यमणि भण्डारीले अघिल्लो ओली नेतृत्वको सरकारले वाइट बढी न्याडो बढी नेपाल ट्रस्टको जग्गा बिक्री, ओम्नीकाण्ड, 70 करोड काण्ड लगायतमा पनि संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा पुत्र जयवीर सिंह देउवाको कम्पनीलाई फाइदा पुग्ने गरी सरकारले कर छुटको नीति लिएको खुलासा भएको छ। विदेशबाट आयात हुने प्याडमा भन्सार घटाएपछि स्वदेशी उद्योग धराशयी हुने भन्दै विरोध जनाए पनि सरकारले बजेट मार्फत नै भन्सार घटाउने निर्णय गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटमा प्रधानमन्त्री पुत्रलाई फाइदा पुग्ने गरी स्यानिटरी प्याडमा भन्सार घटाउने निर्णय गरेका थिए। प्रधानमन्त्री पुत्र जयवीरले बब्लु प्रिन्ट ट्रेनिङ मार्फत सेनेटरी प्याडको आयात गरिरहेका छन्। सुरुमा यो कम्पनीमा उनको 100% सेयर थियो। पछि चितवनका हेमन्त बजगाईले 30% सेयर खरिद गरेको देखिएको छ। प्रधानमन्त्रीको छोरालाई फाइदा पुग्ने गरी तत्काल अर्थमन्त्री जनार्दन शर्मा, प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ र उद्योगी विनोद चौधरीको पहलमा बजेटमै भन्सार सहुलियतको निर्णय भएको हो। पछिल्लो समय जयवीरका ठूला व्यापारिक घरानासँग बाक्लो उठबस रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच बजेट आएकै भोलिपल्ट जयवीर सहित शर्मा र चौधरीले ललितपुर स्थित श्रेष्ठको घरमा रात्रि भोज समेत गरेका थिए। उनको कम्पनीले 40 कन्टेनर प्याड चीनबाट अर्डर गरिसकेको छ। पछिल्लो समय जयवीरको चिनिया कम्पनीसँग समेत सुमधुर सम्बन्ध रहेको छ। जयवीरको कम्पनीले ल्याएको प्याडको सङ्ख्या कुल मागको 40% हो। नेपालमा 6 अर्बभन्दा बढीको लगानी यो क्षेत्रमा रहेको छ भने 6,000 भन्दा बढीले रोजगारी पाएका छन्। नेपालमा मागभन्दा बढी उत्पादन रहेको नेपाल सेनेटरी प्याड उत्पादक सङ्घले जानकारी दिएको छ। सेनेटरी प्याडबाट जयवीरले अरबौं रकम कमाउने सम्भावना रहेको छ। नेपाली उद्योगलाई धराशयी बनाउने गरी आयातमा 90% भन्सार छुटको व्यवस्था गरेपछि अर्थमन्त्री जनार्दन शर्माको त्यति बेलै चर्को आलोचना भएको थियो। तर प्रधानमन्त्री देउबा र उनकी पत्नीको अगाडि शर्मा नस्तमस्तक बनेर उक्त निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको दक्षिणपन्थी बैशाखी मिल्काउँ कम्युनिस्ट मिलौँ भन्दै खिमलाल भट्टराईले अभिव्यक्ति दिएका छन्। एमालेको राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईले काङ्ग्रेसको बैशाखी फालेर वाम मेलमिलापको आधार तयार पर्नुपर्ने आह्वान गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, काङ्ग्रेसको दक्षिणपन्थी बैशाखी मिल्काइदियौँ र वाम मेलमिलापको आधार तयार पारौँ, यसबाट नै देश र जनताको भलाइ हुने उनले बताएका छन्। उनले जनताले कम्युनिस्ट मिलेको हेर्न चाहेको भन्दै नमिल्दा काङ्ग्रेसलाई फाइदा लिने बताएका छन्। नेपालका लागि हामी कम्युनिस्टहरूले सोच्ने बेला आएन र भन्दै प्रश्न गर्दै उनले जनता कम्युनिस्ट मिलेको हेर्न चाहन्छन्, नमिल्दा काङ्ग्रेसलाई फाइदा लिन्छ। उनले लेखेका छन्, यसो हुँदा देशमा न संविधानको सही कार्यान्वयन, न त विकास, न त समृद्धि, न त राष्ट्रिय स्वाधीनताको रक्षा र प्रवर्धन नै हुन्छ। देशको अवस्था झनै बर्बादीतिर जाने उनले अभिव्यक्ति दिएका छन्। उनले यसको परिणाम देशमा पछिगामिनीका लागि आधार तयार हुँदै जाने समेत बताएका छन्। यो अवस्थालाई हामीले टुलुटुलु हेरेर बस्न मिल्ला र भन्दै प्रश्न गर्दै यसले काङ्ग्रेसको दक्षिणपन्थी बैशाखी मिल्काउँ र वाम मेलमिलापको आधार तयार गरौँ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्का सम्पाङले मेयरका लागि भनेर किनिएको सरकारी गाडी बेचेर रोलर किन्ने भएका छन्। बाटोका खाल्डाखुल्डी पूर्ण रोलर किन्ने निर्णय भएको मेयर हर्क साम्पाङले बताएका छन्। मेयरका लागि किनेको सरकारी गाडी बेचेर रोलर किन्ने निर्णय बिहिबारको कार्यपालिकाले बैठकबाट पारित समेत भइसकेको बताइएको छ। मेयर हर्क साम्पाङले निर्वाचित भएकै बेला आफूले नगरको सरकारी गाडी नचढ्ने घोषणा गरेका थिए। जस अनुसार मेयरको लागि यसअघि किनिएको स्कर्पियो गाडी प्रयोगविहीन रहेको छ। मेयर साम्पाङ आफ्नै मोटरसाइकलमा कार्यालय आउने जाने गरेका छन्। धरान बाहिर जानु परे मात्र सरकारी गाडी चढ्ने गरेका छन्। मेयरलाई भनेर किनिदिएको स्कर्पियो गाडी बेचेर धरानको बाटो भरिका खाल्डा टाल्न यो रोलर मेसिन किन्ने विचार छ मेरो। आज कार्यपालिकाले ताली बजाएर अनुमोदन समेत गरिदिएको छ। जय धरान, मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता जापानका पूर्व प्रधानमन्त्री आबेमामाथि गोली प्रहार भएको छ। स्थिति चिन्ताजनक रहेको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमामाथि शुक्रबार बिहान नारा सहरमा आक्रमण भएको छ। सभालाई सम्बोधन गर्ने क्रममा उनीमाथि गोली प्रहार भएको थियो। यसै क्रममा उनी अचानक ढलेका थिए। मिडिया रिपोर्टका अनुसार उनलाई पछाडिबाट दुई पटक गोली लागेको थियो। उनको अवस्था चिन्ताजनक छ र उनले कुनै प्रतिक्रिया दिएका छैनन्। प्रहरीले घटनास्थलबाट 42 वर्षीय आक्रमणकारीलाई पक्राउ गरेको छ। उनको साथबाट बन्दुक बरामद भएको छ। प्रहरीले आरोपीलाई सोधपुछ गरिरहेको छ। जापानी सञ्चार माध्यमका अनुसार गोली लागेपछि सिन्जोलाई हृदयघात पनि भएको थियो, तर यसबारे आधिकारिक धारणा भने नआएको अवस्था रहेको छ। प्रत्यक्षदर्शीका अनुसार घटनास्थलमा बन्दुकको आवाज सुनिएको थियो र आबेमाको शरीरबाट रगत बगेको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीको सचिवालय बैठक बस्ने भएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय सचिवालय बैठक बोलाएको छ।
बैठक 11 बजेपछि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्न लागेको सो पार्टीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा साङ्गठनिक काम र आगामी निर्वाचन केन्द्रित कार्यक्रमबारे छलफल हुने बताएको छन्। यसअघि गत मङ्गलबार बसेको बैठकमा अध्यक्ष माधव कुमार नेपालको प्रतिवेदनलाई पूर्णता दिने निर्णय समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाजुराको बुढीगङ्गा नगरपालिकाको मतगणना 11 बजेबाट सुरु हुने भएको छ। केही बेर अघि सम्पन्न कार्यदल बैठकले 11 बजेबाट मतगणनाको कार्य सुरु गर्ने निर्णय गरेको हो। नगरपालिकाको वडा नम्बर 1 र 10 को मतपेटिकाको गणनाको कार्य सुरु गरिने जिल्ला निर्वाचन कार्यालय बाजुराले जानकारी दिएको छ। मतगणना स्थलको सुरक्षा कडा व्यवस्था गरिएको समेत जानकारी प्राप्त भएको छ।